फ्रन्टलाइन सोको साथमा South Western State College, Vasundhara, Kathmandu.
In association with Ceres, proven on European roads, paving the way for limitless destinations. Up Schools, one of Nepal's finest school. Sofa Hub, Greenland Basundhara.
दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न जनप्रतिनिधि, उहाँहरूका विचार, योजना र कार्यक्रम प्रस्तुत गर्दै आएको एउटा कार्यक्रम हो। आज पनि हामीसँग एकजना विशेष जनप्रतिनिधि, कञ्चनपुर जिल्लाको दोधारा चाँदनी, अत्यन्त प्रसिद्ध, यो देशको लागि एउटा चाहिँ होइन कसैले पनि थाहा पाएको जुन नगरपालिका छ दोधारा चाँदनी, त्यसका नगर प्रमुख किशोर लिम्बू हामीसँग कुराकानीमा हुनुहुन्छ। उहाँसँग अहिले तत्कालीन उहाँको पालिकामा फोकस के छ, उहाँको मर्म पनि होला, पालिकावासीको मर्म पनि होला, साथसाथै त्यहाँको विकास निर्माण, कृषि, शिक्षा, स्वास्थ्य, पर्यटन लगायतका आयामहरूमा पनि हामी केही कुराकानी गर्नेछौँ। अघिल्लो 2 वर्ष उहाँले गरेको काम र यो वर्ष अगाडि बढ्दै गरेका परियोजनाहरूमा समेत हामीले छुने प्रयास गर्नेछौँ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ मेयर साहब।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर,
सुरुमा चाहिँ यहाँ राजधानी आउनुको कारणबाट चाहिँ थालौँ न कुराकानी, के चाहिँ के विषयले यति बेला काठमाडौँ आउनुभएको यहाँ?
अहिले त खासै गरेर नयाँ सरकार बनिरहेको अवस्थामा पार्टीकै नेतृत्वबाट चाहिँ सरकार बनेको, प्रधानमन्त्री हाम्रै पार्टीको हुनुहुन्छ।
हजुर।
उहाँलाई खास गरेर दोधारा चाँदनीमा अहिले बाढी र डुबानले एकदमै थलो पारेको अवस्था यो पहिलोपटक मलाई जानकारी भएदेखि म जन्मेदेखि पहिलोचोटि देखेको यस्तो इन्डियाबाट आएको खोलाले त्यसरी क्षत विक्षत पारेको अवस्थामा त्यो सम्पूर्ण जानकारी गराउँदै राहतको केही प्याकेज पाउन सकिन्छ कि भनेर आएको अवस्था हो अहिले खास गरेर चाहिँ।
हजुर। हजुर। अनि यहाँले यसलाई राम्ररी बुझाउन सक्नुभयो अथवा बुझाउन सके जस्तो लाग्यो कि अथवा के हुँदैछ यस्तो?
होइन, भेटै भएको छैन। अब अलि पछि 4-5 बजीतिर आज भेट्ने भन्ने कुरा भएको छ।
हजुर। हजुर।
त्योभन्दा अगाडि पनि म प्रधानमन्त्री हुनुभन्दा अगाडि पनि आएर उहाँको क्वार्टरमै घरमै गएर त जानकारी गराएको सबै कुरा विवरणहरू, फेरि थप विवरणहरू आइसक्नु नसकेको अवस्था थियो त्यतिखेर।
हजुर। हजुर। हजुर।
अहिले त्यो सबै ल्याएर मैले चाहिँ उहाँलाई बुझाउनलाई आएको अवस्था हो।
अनि हुन त अहिले सामाजिक सञ्जालमा देखिन्छ नि, हामीले त्यो देखिरहेको छौँ। बाढीले पारेको प्रभावको बारेमा चाहिँ यो नसुनेका नबुझेका मान्छेहरूलाई छोटोमा अलिकति त्यसको प्रभाव बताइदिनु न, कस्तो भयो?
अब खास गरेर हाम्रो नगरपालिका भनेकै टापुहरूको पनि टापु हो।
हजुर।
महाकाली पारी उताबाट इन्डियाबाट अर्को खोला आएको छ जगुडा भन्ने, त्यो दुईवटा नदीले घेरेको टापु हो। त्यहाँभित्र पनि इन्डियाबाट छोडेको पानीले, हाइड्रो पावरबाट छोडेको पानीले एउटा नदी बनाएको छ जगुडा नदी। त्यो नदीले पालिकालाई भित्रबाट चिरेर जाँदाखेरि अरू टुक्राहरू बनाएको छ। जस्तै तपाईँको 18 नम्बर पिलर भन्छ, जहाँ 7 घर छ, 8 घर छ, त्यो एउटा टुक्रा भयो इन्डियासँग जोडिएको। त्यस्तै कुतियाकोबाट 42 घर छ, त्यो एउटा टुक्रा भयो इन्डियासँग जोडिएको। त्यस्तै 150 घर छन्, 350 घर छ, यसरी चाहिँ टुक्रा टुक्रा पारेको अवस्था छ। त्यस कारणले त्यो समग्र टापुहरूको एउटा नगरपालिका टापु हो। त्यस कारणले यो हिउँदोमा पनि फेरि इन्डियातिरबाट पानी हिउँदोमा पनि छोड्ने गर्छ, त्यो हाइड्रो पावरको पानी हो।
हजुर। हजुर।
त्यसले गर्दाखेरि जमिन खेत कटान भइरहेको हुन्छ। र अब अहिले अब टापुमा त बर्सातको बेलामा त पानी आउने नै हो। र अहिले फेरि यो धेरै पानी परेको कारणले गर्दाखेरि यहाँ जल मौसम तथा विज्ञान विभागबाटै तपाईँको त्यो वर्षाको मापन गर्न पनि पुगेको अवस्थामा 77 वर्षको रेकर्ड ब्रेकडाउन गर्दै तपाईँको 624 मिलिमिटर पानी परेको दोधारा चाँदनी नगरपालिकामा र त्यसको उत्तराखण्ड क्षेत्रमा, र त्यो पानी पनि बगेर आउँदाखेरि महाकालीको नदी ठुलो नदी उसले केही पनि गरेन नेपाली, तर जगुडाको नदी बाँध तोडेर गाउँमा पस्ने अवस्था आयो र त्यो सिर्जना भयो, बाढी डुबानको अवस्था भयो।
हजुर। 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 हजुर।
अब दोधारा चाँदनीले खेपिरहने मूल समस्याहरू प्राकृतिक प्रकोपहरूमा यहाँले बाढी भने जस्तै अरू अस्ति यो बाघको पनि होइन इस्यु आएको थियो, अलिकति अरू पनि के के छन् बताइदिनु न।
हजुर, खास गरेर जङ्गली जनावरहरूको एउटा आतङ्क हुन्छ, हात्ती, अब अहिले बाघ र यो खसी बोका खाने बाख्रा खाने स्यालहरू त आइरहन्छन् होइन।
हजुर।
त्यो किनकि हाम्रो नगरपालिका नेपालतिर शुक्लाफाटा राष्ट्रिय निकुञ्ज छ, अनि यतातिर इन्डियातिरको पनि जङ्गल छ बोर्डरमा। त्यो बोर्डरबाट चाहिँ हात्तीहरू त प्रायः आइरहेको छ। हात्ती आतङ्कै भन्ने क्षेत्र पनि हामीले घोषणा गरेका छौँ एउटा वडा नम्बर 3 को बडवाल टोललाई, शिवनगरलाई। त्यो आतङ्क छ। अब बर्सातको बेलामा महाकालीको नदीले धेरै त्रास फैलाउने गर्छ र प्रत्येक वर्ष चाहिँ जमिन कटान गर्ने काम चाहिँ भइरहेको हुन्छ।
हजुर।
र जगुडा नदीबाट फेरि इन्डियाबाट हाइड्रो पावर छोडेको पानीले जो जगुडा नदी बनेको छ त्यसले फेरि हिउँदोमा पनि कटान गरेर हुन्छ। त्यस कारणले हामीलाई यो त्रास छ। यो चाहिँ इन्डियाको जङ्गलबाट आउने जङ्गली जनावरदेखि लिएर यो बाढी डुबानको समस्याहरू भइरहेको हुन्छ।
हजुर।
अब यसको लागि हामीलाई स्थायी समाधानको लागि त तटबन्ध निर्माणै हो।
अब यो किशोर लिम्बूको नेतृत्वमा अथवा यो लिडरसिपमा पालिका अगाडि बढिरहँदा यो 2 वर्षमा गरेका केही मेजर परियोजनाहरू शिक्षा, स्वास्थ्य, कृषि, पर्यटनमा अलिकति दुई चारवटा चाहिँ मेजर प्रोजेक्ट बताइदिनु न, के के काम गऱ्यौँ?
हजुर, शिक्षा, स्वास्थ्य, सुरक्षा को विषयभन्दा पनि म पहिला बाढी डुबानको विषयलाई जोड्न चाहन्छु। हामी आइसकेपछि तपाईँको चुरेदेखि लिएर जनताको तटबन्ध कार्यालयबाट हामीले चाहिँ बजेट त्यहाँ पारेर 24 करोडको तटबन्धको निर्माण गरे हो।
हजुर।
तर त्यसको लम्बाइ धेरै छ। हाम्रो पश्चिमतिर उत्तराखण्ड र उत्तर प्रदेशको जोडिएको दुईवटा स्टेटलाई जोड्दाखेरि त्यसको लम्बाइ नै 23 किलोमिटर छ। अनि त्यो पुरै 23 किलोमिटरको लम्बाइलाई अझै पनि हामीले महाकालीसम्म त्यो पानी जान्छ, त्यहाँसम्म जोड्नको लागि अहिले बन्दाले जोड्न सकेको अवस्था छैन, तटबन्ध निर्माण गर्न सकेको अवस्था छैन। तर हामी आइसकेपछि 24 करोडको हामीले चाहिँ बजेटको लगानीमा त्यो तटबन्धको काम गऱ्यौँ। त्यो हाम्रो चाहिँ सङ्घीय कार्यालय अनि प्रदेश कार्यालयबाट त्यसरी चाहिँ ल्याएर काम गरेको हो।
ए हजुर।
अब शिक्षाको क्षेत्रमा त मलाई लाग्छ हामीले धेरै गरेका छौँ, किनभने हामी आइसकेपछि एउटा कार्यविधि बनायौँ हामीले, त्यसलाई नगरसभाबाट पास गरेर ऐनमा परिणत गऱ्यौँ र हामीले अहिले तहगत शिक्षकै प्र हुनुपर्ने भन्ने एउटा चाहिँ त्यसमा व्यवस्था गऱ्यौँ। त्यो प्रलाई फेरि हामीले, किनभने हिजो राहत र निजोको प्र स्थानीयहरू बसिरहेको अवस्थामा लोकसेवा पास गरेका साथीहरू प्र बन्न नपाएको अवस्था थियो। त्यो लागू गरिसकेपछि ती प्रलाई प्रत्येक महिनाको थप 500 रुपियाँ भत्ता, सङ्घीय सरकारले 200 रुपियाँ 300 रुपियाँ दिएछ आधारभूत र माविलाई, तर हामीले आधारभूतदेखि लिएर माविसम्मलाई हामीले 500 रुपियाँ भत्ता गरेका छौँ।
हजुर। हजुर। हाम्रो शिक्षामा बजेट कति छ यसपालि चाहिँ मोटामोटी?
हाम्रो शिक्षामा बजेट त तपाईँको अब यो हामीले नगरपालिकाबाट दिने जो तलब हुन्छ त्यसमा हामीले चाहिँ अहिले थप नेपाल सरकारको मापदण्ड र आइएलओले तोकेको श्रम शोषण नहुने तरिकाले चाहिँ अथवा मापदण्ड अनुसार हामीले दिन पर्दाखेरि यो पनि हामीले अहिले आएर फेरि लागू गरे हो। त्योभन्दा अगाडि 12,000मा 13,000मा 12, 15, 20 वर्षदेखि पढाइरहेका पनि थिए, कासादेखि लिएर प्रावि नामीका टिचरहरूले। हामीले अहिले थप्दाखेरि चाहिँ 33 लाख रुपियाँ थप बजेट हामीले छुट्याएर स्थानीयबाट चाहिँ नगर शिक्षकहरूलाई त्यसरी हामीले छुट्यायौँ। अब अरू त कस्तो हुन्छ भने बजेट उतैबाट आउने गर्छ होइन, अरू तपाईँको चाहिँ थाईदेखि लिएर तपाईँको अनुदानकादेखि लिएर राहतकादेखि लिएर ती आइरहेका हुन्छन्। र हामीले फेरि अहिले कम्तीमा पनि 15,000, अब अहिले त फेरि 17,300 आइसकेको छ, त्यो त हामीले लागु गर्न सकेको छैनौँ। तर 15,000बाट मिनिमम त्यो मापदण्ड पुरा गर्नुपर्छ भनेर सुरु गर्दाखेरि पनि 33 लाख रुपियाँ त त्यो थप बजेट सेलेरीको लागि मात्रै र अरू त निरन्तर खर्च हुने कुराहरूमा त त्यो भइरहेको हुन्छ।
हजुर। हजुर।
त्यसरी हामीले गरेका छौँ। अनि यो निजीका शिक्षकहरूलाई फेरि तपाईँको ड्रेसको पनि व्यवस्था थिएन, त्यो ड्रेसको लागि बजेट आउने गर्थेन र अहिले नगरपालिकाबाट अब सरकारले दिएको राहत अनुदान र तपाईँको थाइले त 10,000 रुपियाँ ड्रेसको लागि पोसाकको लागि पाउँछन्।
हजुर।
नगरपालिकाले हामीले फेरि 5,000को दरले जम्मैलाई दिने भनेर त्यसरी पनि निर्णय गऱ्यौँ। र अर्को नयाँ कुरा हामीले शिक्षामा के गर्यौँ भने प्रत्येक विद्यालयको सरहरूलाई 5जना 6जना विद्यालयको शिक्षकहरूलाई एउटा विद्यालयबाट अर्को विद्यालयमा सरुवा गऱ्यौँ उहाँहरूलाई।
हजुर।
किनभने अब यो अलिकति भन्नै पर्ने कुरा हुन्छ, राजनीति पनि बढी हुने, अनि एउटै विद्यालयबाट चाहिँ पेन्सनै पकाउने, 25 वर्ष 20 वर्ष काम गर्ने होइन, अनि त्यहाँबाट अब अलिकति लापरवाही बढी हुने भएको कारणले गर्दाखेरि अहिले त्यो काम हामीले गऱ्यौँ।
हजुर।
22वटा विद्यालय छ,
अनि सामुदायिक विद्यालय 22वटा छ, माध्यमिक विद्यालयहरू कति छ?
22वटा छ, 7वटा
माध्यमिक 7वटा। अनि हामीसँग यो 2 वर्षमा चाहिँ सामुदायिक विद्यालय भवनहरू केही बनाएको, यतिवटा कक्षा कोठाहरू थपेको मोटामोटी केही आँकडा छ?
छ नि। हामीले तपाईँको राष्ट्रपति शैक्षिक सुधारबाट 3-4वटा स्कुलमा त्यो पार्यौँ। अनि यो बिल्डोन भन्ने संस्थाबाट पनि 3वटा भवन, त्यसमा हामीले चाहिँ 7-8 लाख रुपियाँ लगाउनु पर्ने र 3 कोठे टोइलेट बाथरुम सहितको 3 कोठे भवन फर्निचरसहित त्यो हामीले निर्माण गरेछौँ।
हजुर।
हामी आइसकेपछि 2 वर्षमै
हजुर। अनि शिक्षाको दरबन्दीहरूको अवस्था के छ? अनि आफ्नै स्रोतबाट, निजी स्रोतबाट भनौँ, पालिकाको स्रोतबाट, नगरपालिकाबाट थाम्न पर्ने अवस्था पनि छ कि के छ?
धेरै छ नि। त्यही त मैले अघि नै भने, ती हामीले नै त्यो थामेका अथवा हामीले नै राखेको 42 शिक्षकहरू।
कति जति चाहिँ 42 शिक्षकहरू।
हजुर, तपाईँको अब दरबन्दीको त निमावि र माविमा त अभावै छ, त्यो त देशभरि नै हो।
हजुर। स्थानीय पाठ्यक्रमको अवस्था के हो? त्यो लागू भएछ?
स्थानीय पाठ्यक्रम हामी आएपछि हामीले लेख्यौँ, लागू गरेको छौँ अहिले।
त्यसमा त्यसको विशेषता के छ? त्यसमा मूल कुरा के छ?
त्यसमा अब स्थानीय स्तरमा भएका चुनौती र अवसरका कुराहरू, त्यहाँको चाहिँ
हजुर।
भौगोलिक कुराहरू, त्यहाँको धार्मिक कुराहरू, त्यहाँको चाहिँ ऐतिहासिक कुराहरू, त्यहाँको चाहिँ सांस्कृतिक कुराहरू होइन, त्यहाँको चाहिँ तपाईँको स्थानीय विभूतिका कुराहरू, धार्मिक स्थलका कुराहरू, यी कुराहरूलाई समेटेर यो तयार पारिन्छ। खास गरेर स्थानीय कुराहरूको बारेमा जानकारी दिने।
अब है स्वास्थ्यको हकमा आधारभूत स्वास्थ्य केन्द्रहरू, स्वास्थ्य इकाइहरू, चौकीहरू अथवा अस्पताल अथवा बर्थिङ सेन्टरहरूको हाम्रो अवस्था के हो?
स्वास्थ्यको क्षेत्रमा त मलाई लाग्छ हामीले धेरै ठुलो फड्को मारेका छौँ। किनभने प्रत्येक वडामा स्वास्थ्य चौकी त मलाई लाग्छ अहिले सबै पालिकाहरूको अवस्था हो, सबै पालिकामा त्यो व्यवस्था भएकै हुनुपर्छ, त्यो छँदैछ। अहिले हामीले चाहिँ अस्पतालै सञ्चालन गरेका छौँ हामी आइसकेपछि 15 शैय्याको अस्पताल।
कति बेडको?
त्यो हामीलाई अलिकति सपोर्ट कहाँबाट भएको छ भने निक साइमन भन्ने संस्था छ, जसलाई गाविस हुने बेलै तपाईँको जोड दिए हाम्रो चाहिँ दीपक भाइ भट्ट मान्यजी हुनुहुन्थ्यो एकपटक नेकपा एमालेकै, उहाँले जोड दिनुभयो र त्यो संस्थाले अहिलेसम्म निरन्तर रूपमा तपाईँको नर्स दिने, भनौँ न म वर्षमा 1 करोडभन्दा बढी इक्विपमेन्टसहित डक्टरसहित उहाँले चाहिँ पिएचडी डक्टरसहित उहाँले चाहिँ दिनुहुन्छ। त्यही कारणले हामीले पनि अहिले पालिकाबाट भ्याकेन्सी खुलाएर डक्टर राखेका छौँ र उहाँहरूको संस्थाबाट दुईवटा निरन्तर रूपमा दिनुहुन्छ। त्यस पछाडि मोहनका डक्टरहरू पनि आएर हाम्रो 5वटा 4वटा डक्टरहरू निरन्तर रूपमा भइरहेको छ।
हजुर। हजुर।
त्यहाँ हाम्रो अहिले पहिला सामान्य गर्भवतीलाई पनि अपरेसन गर्नु पऱ्यो भने यता प्रदेशको अस्पतालमा पठाउनु पर्थ्यो, तर अहिले त्यस्तो छैन।
हजुर। हजुर। अहिले हाम्रा स्वास्थ्य उपकरणहरू अनि त्यहाँ स्वास्थ्यमा नि दरबन्दीहरू थाम्न पर्ने अवस्था छ कि र औषधिहरूको अवस्था चाहिँ के हो?
अहिले हामी औषधिको अवस्था त नेपाल सरकारले निःशुल्क भन्ने औषधि त कहीँ पनि तपाईँको पुऱ्याउन सकेको अवस्था छैन होइन। 98 कतिवटा औषधि चाहिँ निःशुल्क भन्ने छ, त्यो पुऱ्याउन सकेको अवस्था छैन। तर त्यहाँ हामीलाई काम गर्ने अनुभवको आधारमा चाहिँ डक्टरहरूले बढीभन्दा बढी चाहिँ आवश्यक पर्ने औषधिहरू मागिरहेको कारणले गर्दाखेरि त्यो चाहिँ उपलब्ध भइरहेको हुन्छ। सबै किसिमको त्यो औषधिको आवश्यकता पनि पर्दैन, तर पर्याप्त मात्रामा सरकारले उपलब्ध गराउने निःशुल्क औषधिहरू त अहिले पाएको अवस्था छैन।
हजुर।
त्यो छ।
अनि अब हाम्रो पालिकाको प्रशासनिक भवन अथवा वडा भवनहरू के कति बने, कति बनाउन बाँकी छ, अनि यो चाहिँ बारेमा के छ?
वडा भवन हामी आइसकेपछि हामीले वडा नम्बर 6 को वडा भवन बनायौँ, 1 को बन्दैछ, 7 को अलरेडी छ, 3 को बनायौँ, अनि 4 को पनि तयारी हुँदैछ, अनि 5 को छैन। 5 को जग्गा नभएको कारणले, जमिन नभएको कारणले त्यो बनाएको छैन। अहिले हामीले भर्खर जमिन दाताले जमिन दिने सम्झौता गरेको छ। अरू लगभग लगभग तपाईँको चाहिँ बन्ने क्रममा छ चारवटा।
पालिकाको प्रशासनिक भवन चाहिँ के छ?
पालिका प्रशासन भवन हामी आउनुभन्दा अगाडि त्यो लगभग लगभग बिल्डिङ तयार भइसकेको थियो, अब हस्तान्तरण भएको अवस्था थिएन।
ए
त त्यो नहुँदै अब हाम्रो पालिका भाडामा बसेको कारणले गर्दाखेरि उहाँहरू सरिहाल्नुभयो कि सर्दा सर्दै काम पनि गर्दै उहाँहरू बसिरहनु भएको थियो।
अब त्यसो
अहिले फेरि हामी आइसकेपछि सबै हामीले फेरि म आइसकेपछि मैले त्यो अलिकति त्यो भवनमा त्यस्तै कुरा सुनिसकेपछि अन्तिम भुक्तानी रोकिदिएको थिएँ, अनि त्यो पुरै कम्प्लिट गराएर फेरि राम्रोसँग फिनिसिङ गराएर अहिले चाहिँ राम्रै अवस्थामा छ।
ए हजुर। अब कृषिमा हाम्रो पहिचान के हो? कृषिका उत्पादनमा खास गरी फलफुलमा, तरकारीमा दोधारा चाँदनीलाई चिनाउने चाहिँ कुरा के के छ?
कृषिमा त हाम्रो खास गरेर फलफुलमा भन्दा पनि तरकारीमै हो, किनभने अन्न बालीमा मुख्य बाली भनेको त्यही धान, गहुँ, मकै हो।
अन्न बालीहरू।
त्यसबाहेक पनि अहिले फेरि नयाँ यो अलिकति हाम्रोमा छाडा चौपाको समस्या ठुलो छ, किनभने उता भारतमा मोदी र योगी आयो, एकदम हिन्दूवादी, अब त्यहाँ मुस्लिमले त्यो कटिङ गर्न पाउँदैन, उताको पनि पुरै यतातिर आउने, बोर्डर भयो ओपन होइन।
खेदाउने।
अनि हाम्रो पनि के भने अहिले प्रविधिको युगमा अब नयाँ नयाँ चाहिँ इक्विपमेन्टहरू प्रयोग हुने भयो नि त कृषिमा पनि होइन। ट्र्याक्टरदेखि लिएर इन्डियाबाट चाहिँ ठुल्ठुलो धान रोप्ने, गहुँ काट्ने, माड्ने सबै ठुल्ठुला मसिनहरू आउँछन् होइन। अहिले त हाम्रै गाउँमा पनि किनेर राखिसके, त्यो सस्तोमा इन्डियाबाट पाउने भएको कारणले।
हजुर।
अनि फेरि हाम्रो त्यहाँ प्रायः इन्डियनहरू काम गर्न आउँछन् क्या, नजिकमा उत्तर प्रदेशमा त्यो बङ्गालबाट चाहिँ लखटिएका बङ्गालीहरू छन्, शरणार्थी भएर रिफ्युजी भएर बसेका छन्।
हजुर। हजुर।
अब तिनीहरू जम्मै आएर काम गर्छन्, धान रोप्ने काम जम्मै तिनीहरूले गर्छ, नभए मसिनले गर्छ।
ए हजुर।
त्यस कारणले अब यो गाईबस्तु पाल्दैनन्, छोड्ने काम भएको कारणले।
अब यो उसमा मासुजन्य, दुधजन्य वा होइन यो मामलामा चाहिँ हाम्रो
दुधमा चाहिँ हाम्रो प्रशस्त उत्पादन हुन्छ। म त्यस कारणले यो दुध डेरीको अवधारणा ल्याउने योजना पनि हामी छौँ।
हजुर।
त्यो अलिकति बजेटको अभावले कारण हुन सकेको छैन।
अनि हामीले यो कृषिमा फलफुल र तरकारीको कुरा गर्दै थियौँ, अनि हामी जम्प गऱ्यौँ।
फलफुलमा त्यति हाम्रो चाहिँ उत्पादन हुँदैन, तरकारीमा चाहिँ व्यापक हुन्छ।
छैन।
त्यो त हामीले
के के आइटम बढी हुन्छ?
तरकारीमा तपाईँको चाहिँ भिन्डी हुन्छ, तपाईँको चाहिँ प्याज हुन्छ होइन, लसुन हुन्छ, तपाईँको चाहिँ हल्दी हुन्छ, तपाईँको चाहिँ मुला भयो, अरू तरकारी रायोको सागहरू।
म यति करोडको उत्पादन भनेर मोटामोटी त्यस्तो आँकडाहरू कहिलेकाहीँ यति करोडको उत्पादन गर्यो भन्ने केही हुन्छ?
त्यस्तो त छ राखिएको छैन।
तरकारी छैन छैन।
त्यो चाहिँ अब अलिकति त्यहाँ क्वारेन्टाइनको पनि राम्रो व्यवस्था छैन।
अब कृषिको बजारीकरणका हकमा नगरपालिकाको दायित्व अथवा कृषिको हाट बजार, कृषि उपज सङ्कलन केन्द्र, बिक्री केन्द्र, चिस्यान केन्द्र, कृषि एम्बुलेन्स, यो सवालमा हाम्रो कुरा के छ?
कृषि एम्बुलेन्स अब एउटा हाम्रो संस्थाबाट, संस्थाले फेरि धेरै ठुलो सहयोग गरेको छ हामीलाई, एनएनडब्लु र नेक्स्ट नेपालले। उनीहरूले एउटा बजारसम्म पहुँच को लागि उत्पादन भएर मात्र पनि हुँदैन, उत्पादन बजारीकरण हुनुपऱ्यो होइन। त्यसलाई सहजीकरण गर्नुको लागि संस्थाले त्यो एम्बुलेन्स त्यो तरकारी सागसब्जीलाई बजारसम्म पुर्याउनुको लागि, महेन्द्र बजारसम्म पुर्याउनु, सदरमुकामसम्म पुर्याउनुको लागि त्यो व्यवस्था गरेको छ।
हजुर।
र हामीले पनि अब ती कुराहरूमा चिस्यान केन्द्र पनि तयार भएको छ, कोल्ड स्टोर।
कति क्षमताको?
क्षमता त मलाई ठ्याक्क थाहा भएन।
ठिक छ।
त्यो प्रदेशले
के तरकारीको कुन चाहिँ कुरालाई लक्षित गरेर गरेको? सबै खालको कि?
त्यो त त्यो सबै खालको, त्यो खास गरेर प्रदेशले तपाईँको त्यो टेन्डर खुलाएर उहाँहरूले त्यो तयार गरेर हस्तान्तरण गर्नुभएको।
हजुर। अब हाम्रो केही कृषिका हकमा यो वडा यहाँ यहाँ अलिक यसको पकेट क्षेत्र छ भन्ने कुरा केही छ?
छ, त्यो हाम्रो वडा नम्बर 10 को 3 को त्यो हाम्रो कुतिया कभर 10 को अनि चाहिँ यता 3 को शिवनगर त्यो टोलहरूमा, अनि 8 नम्बरको 8 नम्बर त हाम्रो अलि त्यो सयपत्री
के को लागि पकेट क्षेत्र?
त्यहाँ त्यही लौकी, तपाईँको खुर्सानी होइन, गोबी, अनि त्यो भेन्डीहरू, अनि त्यो बैगनहरू अलिक बढी, अनि मुला यस्तो छ। र अहिले त्यहाँ यो सयपत्रीको खेती पनि भइरहेछ।
हजुर ए हजुर।
त्यो अहिले यता धनगढीसम्म कैलालीसम्म पनि सप्लाई हुन्छ।
हजुर।
त्यसरी पनि लागिरहेछन् अहिलेका युवाहरू।
अब हाम्रो पर्यटकीय पहिचानका हकमा हामीलाई चिनाउने प्राकृतिक गन्तव्यहरू, धार्मिक गन्तव्यहरू, मठ मन्दिर, मस्जिदको कुराहरू, गुम्बा चैत्यको कुरा होला या झरना, ताल, तलैया, पार्क, यो सवालमा हाम्रो के के चिज छन्?
अब बाबाथान बजारमा रहेको वडा नम्बर 7 को पुरानो मन्दिर कमलसभा मन्दिरै हो। अब त्यहाँ चाहिँ यो विभिन्न अवसरहरूमा मेलाहरू लाग्ने, त्यहाँ शिवरात्रिको मेलादेखि लिएर अरू अरू तपाईँको पूर्णिमाकोदेखि लिएर मङ्सिर पूर्णिमा मेला लाग्छ त्यहाँ, त्यो नै हो। र अहिले तत्काल भर्खर फेरि त्यहाँ चाहिँ 15 फिटको उचाइ भएको बुद्धको मूर्ति जडान भएको छ बुद्धनगरमा। त्यो एउटा नयाँ अहिले हामी आइसकेपछि त्यो भएको छ।
हजुर। प्राकृतिक गन्तव्यहरूमा के के छन्?
प्राकृतिक गन्तव्य त हामी अब अहिले त्यो झुलुङ्गे पुलको माथिल्लोपट्टि पक्की पुल बनाएको छ। लगभग त्यसलाई 6 लाइनको भने पनि हुन्छ, 4 लाइनको पक्की पुल हो त्यो। त्यहाँ त्यसले ड्राई पोर्ट जोडेको छ उता इन्डियासँग, जो ड्राई पोर्ट बन्दैछ अहिले सुक्खा बन्दरगाह। र त्यहाँ त्यो पुलको वारी र पारी 4वटा 1.5 किलोमिटर लम्बाइ भएको पन्ड बन्छ तल। त्यो पन्डको बिचमा आइल्यान्ड छ, ती तिनवटा आइल्यान्ड छ। त्यहाँ चाहिँ रेस्टुरेन्ट चलाउने, बोटिङ गर्ने र यतातिर फिसिङ माछा पालनको लागि पनि फेरि त्यहाँ अर्को तलाउ छ। 4वटा वारी र पारी 4वटा तलाउ छ। अरू त्यो बाँधको जो जाइकाले बाँधिएको धेरै वर्ष अगाडि त्यो भूगोल जोगाउनलाई दोधार चाँदनी नगरपालिका जोगाउनलाई महाकालीबाट त्यो छेउछाउमा धेरै त्यस्तो ताल तलैयाहरू छन्, तर त्यसको चाहिँ संरक्षण गर्न सकेका छैन।
हजुर।
त्यसलाई चाहिँ पर्यटनको दृष्टिकोणले त्यसलाई विकास गर्न सकेको अवस्था छैन। तर त्यो किन सम्भावना एकदम बढी छ। र त्यहाँदेखि नजिकमा फेरि यतातिर भारतको तपाईँको त्यो नैनीतालतिर जानु पऱ्यो भने त्यहाँदेखि 2 घन्टा 1.5 घन्टा 2.5 घन्टाको बाटो हो, त्यता पनि जान सकिन्छ। त्यहाँ ती ताल तलैयाहरूको अवलोकन गर्न सकिने। र अब हामीले फेरि त्यहाँ अहिले नदीले छोडेको त्यो एउटा 42 बिघा 45 बिघा जमिन छ। त्यो जमिनमा हामीले चाहिँ पर्यटन प्रवर्धनको अथवा पर्यटन विकासको लागि हामीले 1 करोड रुपियाँ छुट्याएको छौँ। त्यहाँ स्विमिङ पुलदेखि लिएर खेल मैदानदेखि लिएर त्यहाँ चाहिँ रिसोर्ट निर्माण गर्ने भनेर।
हजुर।
र त्यसको छेउमा हामीले चाहिँ फेरि एक वर्ष अगाडि नै हो, तपाईँको बजेट नभएको कारणले टिडिएबाट बजेट ल्याएर त्यो निर्माण गर्ने भन्ने थियो।
हजुर।
त्यहाँ 10 लाखको डिपिआर पनि गरिसक्यो हाम्रो त्यो जमिनमा। तर हाम्रो दोधारा चाँदनी समग्र रूपमा चाहिँ त्यसलाई मध्यावधि क्षेत्रभित्र पारिदिएको कारणले गर्दाखेरि यो राष्ट्रिय शुक्लाफाटा निकुञ्जको क्षेत्र विस्तार गर्ने बेलामा दोधार चाँदनी नै त्यो मध्यावधि क्षेत्रभित्र पार्दाखेरि त्यहाँ भएको जमिनहरू, सरकारी जमिन तपाईँको चाहिँ वनहरू स्थानीय सरकारले प्रयोग गर्न नपाउने, उपभोग गर्न नपाउने समस्याको कारणले गर्दाखेरि त्यो रोकियो, फन पार्क बनाउन सकिएन।
हजुर। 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 हजुर।
त्यो समस्या छ हामीलाई चाहिँ अलिकति राष्ट्रिय शुक्लाफाटा राष्ट्रिय निकुञ्जले गर्दाखेरि अलिकति विकास निर्माणका कुराहरूमा अवरोध भएको छ।
अब पर्यटकहरू आए भने त मान्छेहरूलाई बस्ने ओर्नेको ठाउँको खाँचो परिहाल्छ। यस सवालमा होटल, रिसोर्ट अथवा होमस्टेहरूको पनि सवालमा हामीले केही काम गरेका छौँ कि त्यस्तो कुरा तलसुत छलफल?
हाम्रो पालिकासँग जोडिएको पारिपट्टिको पालिकामा होमस्टेको तपाईँको चाहिँ त्यो व्यवस्था छ, तर हाम्रो पालिकामा चाहिँ
कति घरधुरीले त्यो गरेको छन्?
त्यो 10-12 हुर्दुरीले
मोटामोटी यो होमस्टे एउटा स्पोटमा छ कि अरू दुई तिनवटा अरू स्पोटहरूमा छ?
घर घरमा छ, त्यो एउटै साइडमा, एउटै टोलतिर।
एउटै टोलमा?
हजुर, त्यो क्षेत्रमा नजिक, हाम्रो पालिकाको नजिक, हाम्रो मात्र होइन पारिपट्टि ठ्याक्क जोडिएको पालिकासँग।
ए हजुर
र हाम्रोतिर त्यहाँ रिसोर्ट छ, निजी रिसोर्ट चलाएको छन् त्यहाँ, होटलहरू चलाएको छन्।
हजुर। अब कार्यक्रमको अन्त्यतिर यहाँले मैले भन्न छुटाएको र यहाँले आफैले भन्न खोजेको कुरा अथवा राज्य सरकार अथवा सङ्घीय सरकार, प्रदेश सरकार, शीर्ष नेता कसैलाई केही भन्न खोजेको विषय छ?
अब हामीले नेतालाई भन्दा पनि अब सरकारलाई भन्नुपर्ने कुरा हो होइन। अब यो दोधरा चाँदनी भनेको पहिले तपाईँको चाहिँ लोकसेवामा पनि सोधिने प्रश्न, महाकाली पारीको दुईवटा गाविसको नाम भन भनेर सोधिने ठाउँ पनि हो। त्यस कारणले यसको इतिहास आफ्नै किसिमको इतिहास छ, यसको भू बनोट पनि त्यही किसिमको छ। त्यसमा चाहिँ जनसङ्ख्या र क्षेत्रफल नभ्याए पनि त्यसलाई नगरपालिका घोषणा गर्नको कारण पनि त्यही थियो र त्यो एकदम चित परिचित नाम पनि हो र यो एउटा सीमाको रूपमा रहेको नगरपालिका पनि हो। किनभने धेरैको बुझाइ अहिले चाहिँ अलिकति थाहा पाएको अवस्था हो नगरपालिका बनिसकेपछि। त्योभन्दा अगाडि अब महाकाली नै सीमा हो पश्चिमको भन्ने बुझाइ पनि धेरैको थियो नि त। तर त्योभन्दा पारीको भूगोल भनेपछि त्यो इन्डियासँग जोडिएको, त्यो भूगोल भएन अथवा त्यता नदीले चाहिँ पुरै कटान गरेर नदीमा परिणत गरिदियो भने त त्यो इन्डियासँग जोडिन सक्ने सम्भावना पनि हुन्छ नि त। त्यस कारण त्यो सीमाको रूपमा पनि त्यसले चाहिँ एउटा चाहिँ सीमा रक्षाको रूपमा पनि त्यो भूगोलले त्यो नगरपालिकाले काम गरेको हुनुपर्छ र त्यो भएको पनि राख, त्यो बुझाइ सरकारले राख्नुपर्छ, सरकारलाई त्यति चाहिँ हेक्का हुनुपर्छ भन्ने मेरो बुझाइ छ।
हजुर हजुर
त्यस कारणले यो भूगोललाई जोगाउनको निम्ति प्रदेश होस् वा सङ्घ सरकार होस्, उहाँहरूले चाहिँ यसको राम्रो तटबन्धको व्यवस्थापन गरिदिनुपर्छ।
हजुर हजुर।
अरू कुराहरू त निरन्तर रूपमा हुने कुरा नै हो, पहिला भूगोल जोगिनुपर्छ भन्ने हो। त्यसभित्र भूगोल जोगिसकेपछि भूगोलभित्र गरिने विकास निर्माणको कुराहरू त बिस्तारै गर्न सकिने कुरा पनि हुन्। त्यस कारणले यसलाई म प्रायोरिटीमा राख्न चाहन्छु।
अनि
पहिला हाम्रो नगरपालिकाको भूगोल जोगिनु पर्यो, त्यो दुईतिर नदी कटान गरेर त्यसको चाहिँ क्षेत्रफल घट्नु भएन र त्यो समस्याबाट जनताले मुक्ति पाउनु पर्यो भन्ने मेरो जोड छ।
नगरवासीलाई छोटोमा यहाँले के भन्नु खोजेको विषय छ?
सर्वप्रथम त म सम्पूर्ण नगरवासीलाई विशेष धन्यवाद दिन चाहन्छु। अब अलिकति हुन त म त्यहीँको रैथाने अथवा त्यहीँको चाहिँ बासिन्दा, त्यहीँ हुर्केको होइन, त्यहीँ को स्थानीय बासिन्दा भए पनि अब बुवा आमा घर झापा भएको कारणले पूर्वको मान्छे भनेर चाहिँ बुझ्ने गर्नुभएको छ धेरैले। भए पनि चुनावको बेलामा उहाँहरूले त्यो ढङ्गले चाहिँ हेरिदिनु भएन। उहाँहरूले चाहिँ सबैले माया गरेर चाहिँ यो ठाउँमा पुऱ्याउनु भयो, त्यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु। त्यतिखेर जातीयता र क्षेत्रीयताको कुरा कसैले पनि गर्नु भएन, राम्रो मान्छे आउनुपर्छ भन्ने सोचको साथमा उहाँहरूले मलाई ल्याएको हुनुपर्छ भन्ने मलाई लागेको छ। त्यस कारणले उहाँहरूको इच्छा, उहाँहरूको आकाङ्क्षा, उहाँहरूको चाहिँ विश्वास नटुट्ने ढङ्गले मेरो कार्यकालमा मैले चाहिँ सक्दो प्रयास गरेर उहाँहरूको चित्त बुझाउने ढङ्गले चाहिँ विकास निर्माणमा लाग्नेछु। आफ्नो पहल निरन्तर जारी राख्नेछु। उहाँहरूलाई धैर्यताको साथमा बसिदिनको निम्ति म अनुरोध गर्न चाहन्छु।
हजुर।
उहाँहरूलाई फेरि पनि यही ढङ्गले चाहिँ माया गरिदिनको लागि म उहाँहरूलाई अनुरोध गर्दै उहाँहरूको विश्वास नतोड्ने किसिमले म काम गर्न अघि बढिरहेको म उहाँहरूलाई चाहिँ विश्वास दिलाउन चाहन्छु।
यहाँलाई कार्यकालको सम्पूर्ण रूपमा सफलताको शुभकामना व्यक्त गर्दछु। यहाँका सङ्कल्पहरू साकार हुन्। यहाँले जुन नगरवासीको आवाज लिएर आउनु भएको छ त्यो मुखरित होस्। बाढीहरूको सवालमा, जङ्गली जनावरहरूको आक्रमणका सवालमा उहाँहरूले पाउने राहत चाहिँ त्यहाँसम्म पुगोस् र यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि दोधरा चाँदनीको विकास निर्माणदेखि लिएर समग्र अन्य कुराहरूलाई, बाढी डुबानका कुराहरूदेखि लिएर जङ्गली जनावरका र सीमा क्षेत्रका समस्याहरूको बारेमा केही कुराहरू राख्ने अवसर दिनुभयो। त्यसको लागि म यहाँलाई र यहाँको मिडियालाई पनि विशेष धन्यवाद दिन चाहन्छु। मेरो व्यक्तिगत र सिङ्गो दोधरा चाँदनी नगरपालिका तर्फदेखि धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो किशोर लिम्बू। एकदमै पश्चिमको सीमा क्षेत्रको नगरपालिका दोधारा चाँदनी नगरपालिकाका नगर प्रमुख। उहाँसँगको यो कुराकानीसँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर यहाँहरूमाझ सधैँ जस्तै आउने नै छौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।
Frontline सोको साथमा South Western State College, Vasundhara, Kathmandu, Reliance International Academy, Saraswati Nagar, Chabahil, Kathmandu.